सगरमाथा आरोहणका क्रममा संवेदनशील बिन्दुका रूपमा मानिने हिलारी स्टेपमा भूकम्पले क्षति पुर्याएको खबर केही अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आयो। के हिलारी स्टेपमा केही परिवर्तन देखिएको छ? हाम्रा संवाददाता दिवाकर पन्तले 7 पटक सगरमाथाको सफल आरोहण गरी भर्खर मात्र खुम्बु क्षेत्रबाट राजधानी आउनुभएका आरोही दा वाङछु शेर्पासँग गर्नुभएको कुराकानी।
भुइँचालो पछाडि सगरमाथा आरोहणका क्रममा महत्त्वपूर्ण स्टेप मानिने हिलारी स्टेप केही परिवर्तन भएको खबरहरू प्रारम्भिक रूपमा सार्वजनिक भए। यतिखेर मसँग 7 पटक सगरमाथाको सफल आरोहण गर्नुभएका दा वाङछु शेर्पा पर्यटन विभागको परिसरमा हुनुहुन्छ। उहाँसँग म हिलारी स्टेपमा केही परिवर्तन देखिएको देखिएन भन्ने बारे बुझ्न जाँदैछु। हिलारी स्टेपमा केही परिवर्तन देख्नुभयो?
खासै त्यस्तो परिवर्तन छैन। त्यहाँ चाहिँ हिउँको थुप्रो त्यो वेदर चेन्जेसको कारणले चाहिँ त्यस्तो मान्छेले त्यस्तो फिल भएको हो। खासै त्यस्तो परिवर्तन चाहिँ भएको देखिनँ मैले चाहिँ।
जस्तो सगरमाथा क्षेत्रमा भुइँचालोले प्रभाव पार्यो भन्ने खबरहरू इन्टरनेसनल मिडियामा गयो, त्यो हिलारी स्टेप सहित, त्यस्तो केही तपाईँ 7 पटकसम्म जानुभयो, केही पाउनुभयो फरक?
हिलारी स्टेपमा चाहिँ होइन, खुम्बु आइसमा चाहिँ अफकोर्स तल चाहिँ अलिकति भएको छ त्यस्तो कुरो, अब हिउँ भत्किएको, अब त्यो एभलान्चेसहरू भएको छ। हिलारी स्टेप, स्पेसली हिलारी स्टेपमा चाहिँ मैले त्यस्तो चेन्जेस देखेन।
शेर्पा जाति आफैमा सगरमाथा आरोहणको एउटा ब्रान्ड हो। दा वाङछु शेर्पाले 7 पटकसम्म सगरमाथाको सफल आरोहण गरेर फर्किसक्नु भएको छ। उहाँका अनुसार हिलारी स्टेपमा भुइँचालोले केही पनि प्रभाव पारेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दिवाकर पन्त, काठमाडौँ।